मिनासान कोनिचिवा, स्वागत छ तपाईहरुले यस च्यानलमा। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकन पनि दबाउनु होला, यानि कि तपाईहरुले मैले राखेको भिडियोहरू तुरुन्त प्राप्त गर्न सक्नुहुनेछ। यो भिडियो विशेष गरी N5 level परीक्षा दिने विद्यार्थीहरूको लागि र सिओई आइसकेका विद्यार्थीहरूलाई इमिग्रेसनको तयारीको लागि यो भिडियो महत्त्वपूर्ण रहेको छ। कृपया ध्यान दिएर अध्ययन गर्नुहोला। ल अब हामी खान्जीको पार्ट 2 को बारेमा हेरौँ, अध्ययन गरौँ। जस्तै नम्बर 1 मा रहेको छ, तपाईहरुले पहिला स्टेपलाई ध्यान दिनुहोला, राम्रोसँग प्रयास गर्नुहोला स्टेपलाई। यो खान्जीलाई हामी हि भनेर भन्छौँ, जसको अर्थ हुन्छ डे अथवा सन। यसलाई हामी बी का निची नि पनि भन्ने गरिन्छ। यसको हामी केही उदाहरण अब हेर्छौँ। जस्तै यो खान्जी बारमा गएमा यसलाई हामी निची भनेर भन्छौँ भने यो योको खान्जी हो र यसको हामी यही भिडियोको लास्टमा अध्ययन गर्छौँ र यसलाई फेरि बी पनि भनेका छौँ अघिल्लो पेजमा। त्यसैले हामी निची योगी भनेर पढ्नुपर्ने हुन्छ। निची योगी भनेको सन्डे। त्यसै गरी यो खान्जी हिको खान्जी र होनको खान्जी आएमा यसलाई हामी नि अनि होन, निहोन भनेर भन्छौँ। निहोन भनेको जापान हो। त्यसै गरी यो खान्जीको अगाडि यदि नम्बरहरू आएमा हामी गतेतिर सम्झनु पर्ने हुन्छ। जस्तै 1 गतेलाई हामी चुइताची भनेर भन्ने गरेका छौँ। चुइताची भनेको 1 गते, फुचुका 2 गते, त्यसै गरी मिक्का 3 गते अथवा 3 तारिक, यसरी चाहिँ भन्नुपर्ने हुन्छ। त्यसै गरी 11 देखि जिउ इची अनि यो खान्जीलाई हामी फेरि निची भनेर भन्नुपर्ने हुन्छ। निची भनेको गते हो भनेर तपाईँहरूले पढिसक्नु भएको छ। यसरी चाहिँ अध्ययन गर्नुहोला। त्यसै गरी अब हामी नम्बर 2 मा हेर्छौँ। नम्बर 2 मा रहेको छ खान्जी, यसलाई हामी चुकी भनेर अध्ययन गर्छौँ। जस्तै यहाँ हेरौँ, हामी स्टेप हेर्नु पहिला ध्यान दिएर यसलाई हामी चुकी भनेर भन्नुपर्ने हुन्छ। चुकी भनेको चन्द्रमा, जसको अर्थ हुन्छ चन्द्रमा। यसलाई हामी गाचु र गेचु पनि भन्ने गरिन्छ। जस्तै अब गाचु र गेचु कस्तो अवस्थामा भन्ने यहाँ हेरौँ। जस्तै हामी हेरौँ गाचु हुने अवस्था र गेचु हुने अवस्था कस्तो रहेछ। जस्तै यो खान्जीको अगाडि नम्बरहरू आएमा जनवरी फेब्रुअरीतिर जानुपर्ने हुन्छ। जस्तै इचिगाचु, निगाचु, सानगाचु, सेगाचु भन्दै जनवरी फेब्रुअरीतिर भन्नुपर्ने हुन्छ भने त्यस पछाडि यो खान्जीको अगाडि का आएर अनि बल्ल नम्बरहरू आएमा हामी गेचुतिर जानुपर्ने हुन्छ। जस्तै इक्का गेचु, इक्का गेचु भनेको 1 मन्थ, निका गेचु 2 मन्थ, सानका गेचु 3 मन्थ, यसरी चाहिँ हामी पढ्दै जानुपर्ने हुन्छ। यो भनेको मन्थ ड्युरेसन हो। जस्तै 1 महिना 2 महिना भन्ने बेलामा चाहिँ हामी यसरी भन्ने गरिन्छ। त्यसै गरी हामी नम्बर 3 मा हेरौँ। नम्बर 3 मा रहेको छ खान्जी, गेस गर्नुला यदि पढ्नु भएको छ भने। यसलाई हामी नेन भनेर भन्छौँ, नेन अथवा टोसी, जसको अर्थ हुन्छ इयर। अब यहाँ हेरौँ, यो खान्जीको अगाडि यदि नम्बरहरू आएमा, मतलब नम्बरको पछाडि यो खान्जी आएमा हामी सालतिर जानुपर्ने हुन्छ भनेर बुझ्नुहोला। जस्तै इचिनेन, निनेन, साननेन, योननेन गर्दै जानुपर्ने हुन्छ। त्यसै गरी यो खान्जीहरू राइनेन, कोटोसीमा पनि आउने गर्छ, त्यो फेरि हामी बिस्तारै हेरौँला। त्यसै गरी नम्बर 4 मा रहेको छ खान्जी, हिटोको खान्जी। हामी यसलाई हिटो भनेर भन्छौँ। जस्तै यहाँ देख्न सक्नुहुन्छ हिटो, म्यान अर पर्सन, मान्छे। यसलाई हामी जिन अर निन पनि भन्ने गरिन्छ। अब हेरौँ जिन अथवा निन हुने अवस्था। तपाईँहरूले यहाँ हेर्नुहोला, जिन हुने अवस्था भनेको यदि यो खान्जीको अगाडि देशको नाम आएमा हामी यसलाई जिन भनेर भन्नुपर्ने हुन्छ। जस्तै यहाँ उदाहरणको लागि देख्न सक्नुहुन्छ निहोन जिन, निहोन जिन भनेको जापानिज। त्यसै गरी नेपारू जिन, नेपारू जिन भनेको नेपाली नागरिक। त्यसै गरी निन हुने अवस्था, यो खान्जीको पछाडि हिटोको खान्जी आएमा पर्सन गर्नेतिर जान्छ भनेर बुझ्नुहोला। जस्तै एकजनालाई हिटोरी, दुईजनालाई फुटारी भन्ने गरिन्छ भने तिनजनाबाट सान निन, यसलाई हामी निन हुने अवस्था हो भनेर बुझेका छौँ। सानिन, योनिन, गोनिन, रोकुनिन गर्दै जाने। त्यसै गरी नम्बर 5, नम्बर 5 मा रहेको छ खान्जी, अनुमान गर्नुहोला। पहिला स्टेप ध्यान दिएर लेख्नुहोला। यसलाई हामी टोकी अथवा जी भनेर अध्ययन गरिन्छ। टोकी भनेको बेला, समय भनेर बुझिन्छ। यो मात्रै खान्जी आएमा हामी टोकी भनेर भन्नुपर्ने हुन्छ। अब जी आउने अवस्था भनेको जस्तै यो खान्जीको अगाडि यदि नम्बरहरू आएमा 1 बजी 2 बजीतिर जान्छ भनेर बुझ्नुहोला। जस्तै यहाँ देख्नुभएको छ इचिजी 1 o'clock, निजी 2 o'clock, सान्जी 3 o'clock, यसरी चाहिँ पढ्दै जानुपर्ने हुन्छ। त्यसै गरी 6 नम्बरमा हेरौँ खान्जी। पहिला स्टेप ध्यान दिएर हेर्नुहोला। यो खान्जीलाई हामी भबमा गएमा वाकारू भनेर बुझिन्छ। वाकारू भनेको टु अन्डरस्ट्यान्ड, बुझ्नु भनेर हो यसको अर्थ। त्यसै गरी यो खान्जीलाई हामी मिनेटतिर गएमा पुन, फुन, बुन पनि भन्ने गर्दछौँ। जस्तै यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ नम्बरको पछाडि यो खान्जी आएमा पुन फुनतिर जान्छ भनेर बुझ्नुहोला, मतलब मिनेट हुन्छ भनेर बुझ्नुहोला। इपुन 1 मिनट, निफुन 2 मिनट, सानपुन 3 मिनट, यौनपुन, यस्तै गर्दै गर्दै तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को 7 नम्बरमा हेरौँ खान्जी। स्टेप ध्यान दिएर हेर्नुहोला। यो खान्जीलाई हामी आइदा भनेर भन्नुपर्ने हुन्छ। आइदा भनेको बिट्विन, बिचमा हो यसको अर्थ। त्यसै गरी यसको हेरौँ, यदि यो समयतिर गएको खण्डमा अघि हामीले पढिसकेको छौँ यो तोकीको खान्जी अथवा जी भनेर भन्छौँ र यो खान्जी आएमा जी खान, जी खान भनेको टाइम, आवर्स, 1 घन्टा 2 घन्टा भन्नु पर्यो भने यसरी चाहिँ भन्ने गरिन्छ। यो खान्जीको अगाडि नम्बरहरू लेखिन्छ जस्तै 1 2 3 4 भनेर। जस्तै यहाँ देख्न सक्नुहुन्छ इची जिकान भनेको 1 घन्टा, निजिकान 2 घन्टा, यसै गरी सानजिकान यो जिकान गर्दै हामी पढ्नुपर्ने हुन्छ। त्यसै गरी नम्बर 8 मा हेरौँ। नम्बर 8 मा रहेको छ आगोको खान्जी, जसलाई हामी हि भनेर भन्नुपर्ने हुन्छ। हि भनेको आगो हो। यसलाई हामी खा पनि भन्ने गरिन्छ। बारमा गएमा खायो भनेर बुझिन्छ। त्यसै गरी नम्बर 9 मा हेरौँ। नम्बर 9 मा रहेको छ पानीको खान्जी, मिजुको खान्जी। यसलाई हामी मिजु भनेर भन्नुपर्ने हुन्छ, जसको अर्थ हुन्छ वाटर। यसलाई हामी सुई पनि भन्ने गरिन्छ। सुइयोबीमा यो खान्जी लेख्ने भएकोले सुई भनेर भनेको हो। यसको विस्तृत पछि पढ्नुहुन्छ, अहिले चाहिँ यति मात्रै सम्झनुहोला। त्यसै गरी नम्बर 10, नम्बर 10 मा रहेको छ खान्जी रुखको खान्जी, जसलाई हामी की भनेर भन्नुपर्ने छ। की भनेको रुख, यसलाई हामी मोकु पनि भनेर भन्छौँ। यदि बारमा गएमा यसलाई हामी मोकुयोबीको रूपमा लिने गरिन्छ, त्यसैले मोकु भएको हो। यसको विस्तृत पछि पढ्नुहोला। र अब अर्को 11 नम्बरको हेरौँ खान्जी। स्टेपलाई ध्यान दिनुहोला एकदमै। यसलाई हामी खाने अथवा किन भनेर भन्छौँ। जस्तो कानेको अर्थ हुन्छ पैसा, तपाईँले पढिसक्नुभयो होला। र अगाडि ओ थपेर यो खान्जी आएमा बल्ल ओकाने भनेर भन्नुपर्छ। ओकाने भनेको पोलाइटली शब्द हो भनेर बुझ्नु होला। किनको अर्थ हुन्छ गोल्ड, सुन। किन भनेको सुन भन्ने अर्थ लाग्छ यहाँनिर। यदि यो बारमा गएमा किनियोबी भन्नेमा चाहिँ यो खान्जी लेखिन्छ। त्यसै गरी नम्बर 12 मा हेरौँ। नम्बर 12 मा रहेको छ खान्जी, हेर्नुहोला, चुची। चुची भनेर भन्ने गरिन्छ। चुची भनेको मड, माटो हो यसको अर्थ। यसलाई हामी डो पनि भन्ने गरिन्छ। यदि यो बारमा गएमा डोयोबी भन्नेमा चाहिँ यो खान्जी लेखिने भएकोले डो भनेर लेखेको। यसको अझै विस्तृत पढ्नको लागि हामी अर्को भिडियो हेर्नुपर्ने हुन्छ। त्यसै गरी हामी 13 नम्बरमा हेरौँ। 13 नम्बरमा रहेको छ, पहिला खान्जीलाई एकदम ध्यान दिएर हेर्नुहोला र प्रयास गर्नुहोला। यसलाई हामी यो भनेर भन्छौँ, जुन कि यो बारमा प्रयोग गरिन्छ, जुन निचियोबी गेचियोबी भन्ने बिचको ठाउँमा यो उच्चारण हुने ठाउँमा यो खान्जी प्रयोग गरिन्छ। जस्तै यहाँ हेरौँ, सन्डे मन्डेको ठाउँमा निची यो, यो हो, योको खान्जी हो, निचियोबी। त्यस पछाडि गेचु, चुकीको खान्जीलाई हामी गेचु भनेर भन्ने गरेका थियौँ, त्यसैले यहाँ गेचु यौबी भएको छ। गेचु यौबी भनेको मन्डे, खायोबी ट्युसडे, आगोको खान्जीलाई हामी खा पनि भन्ने गरेका थियौँ, त्यसैले यहाँ खायोबी भएको छ। त्यसै गरी मिजोको खान्जीलाई हामी सुई पनि भन्ने गरेका थियौँ, त्यसैले बारमा गएमा सुयोबी भएको हो। सुई भनेको वेडनेसडे। त्यसै गरी रुखको खान्जी कि भनेर भनिन्थ्यो भने रुखको खान्जीलाई मुकु पनि भन्ने गरिन्थ्यो, त्यसैले मोकुबी भएको हो। त्यसै गरी कानेको खान्जी, पैसाको खान्जीलाई हामी किन पनि भन्ने गरेका छौँ। किन भनेको गोल्ड भनेर अर्थ लगाइन्थ्यो, अब बारमा गएमा किन्योबी फ्राइडे हुन्छ। त्यसै गरी चुचीको खान्जी रहेको छ यहाँ। चुचीको खान्जीलाई हामी डो भनेर पनि पढ्ने गरेका छौँ, त्यसैले यहाँ डोयोबी हुन आएको छ। यसरी चाहिँ बारमा गयो भने निचियोबी, गेचियोबी, खायोबी, सुयोबी, मकुबी, किनोबी, डोयोबी हुन्छ भनेर बुझ्नुहोला। कृपया तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि दबाएर आफ्नो अन्य भिडियो हेर्नको लागि सुनिश्चित गर्नुहोला।